आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ जसरी युद्ध मैदानमा लडाकुहरूले विजय हासिल नहुन्जेलसम्म जस्तोसुकै चोटपटक लागे तापनि लडि नै रहन्छ, अघि बढी नै रहन्छ, त्यसरी नै तेजस्वी पुरुषहरूले पनि क्लेशलाई परास्त गरेर त्यसप्रति विजय प्राप्त नगरुन्जेलसम्म अनेक प्रयासहरू गरि नै रहन्छ। आउनुहोस् यस विषयमा जिनपुत्र शान्तिदेवले बोधिचर्यावतारको श्लोकहरूमा कसरी लेख्नु भएको छ केही जान्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। आदरणीय दर्शकवृन्द, आउनुहोस्, तपाईलाई यो एपिसोडमा फेरि स्वागत छ। हामीलाई तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ? सम्पूर्ण दर्शकवृन्दहरूमा एनबी टेलिभिजनको तर्फबाट तपाईहरूलाई हाम्रो यो एपिसोड, हाम्रो यो लेसनलाई अथवा यो बोधिचर्यावतारका श्लोकहरूलाई यसको वर्णन, यसको बयान, यसको व्याख्यानलाई तपाईले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी फेरि आजको एपिसोडमा, यो नयाँ एपिसोडमा हामी जिनपुत्र शान्तिदेवले लेख्नुभएका हरफहरूलाई केही बुझ्ने प्रयास गरौँ है त। यस क्रममा आज मैले तपाईहरूलाई 36औं श्लोकमा प्रवेश गराउँछु। सबैभन्दा पहिला यसमा के लेखिएको छ हेरौँ है त। त्यसरी जबसम्म मैले यो शत्रुलाई प्रत्यक्ष नष्ट नगरुन्जेलसम्म लागिरहनेछु, साधारण अपकारीसँग पनि क्रुद्ध भएर त्यस अहंकारी अपकारीलाई नाश नगरुन्जेलसम्म निदाउँदिन भनेर भनिएको छ। म सुत्दिन, निदाउँदिन जबसम्म यो क्लेश रूपी शत्रुलाई म जित्दिनँ नि, यसलाई परास्त हराउन सक्दिनँ भनेको मतलब म जबसम्म यो रिसलाई नाश गर्न सक्दिनँ, नाश गर्दिनँ, तबसम्म म निदाउँदिनँ। जबसम्म रागलाई म नाश गर्न सक्दिनँ तबसम्म म निदाउँदिनँ। जबसम्म म यो द्वेष, मद र मात्सर्य जस्तो क्लेशलाई म नाश गर्न सक्दिनँ तबसम्म म निदाउँदिनँ भनेर चाहिँ यहाँ जिनपुत्र शान्तिदेवले प्रतिज्ञा गरेको देखिन्छ है त। त्यस्तै गरिकन यसलाई निरन्तरता दिने स्वरूप अनुरूप हामी अब 37 स्ट्यान्जालाई पनि हेरौँ। 37 स्ट्यान्जामा के भनिएको छ? प्राकृतिक मृत्युको दुःख उत्पन्न गर्ने क्लेशहरू युद्धको मुखमा परी दुःखले तडपिरहेकाहरू पनि अनगिन्ती बाणहरू र अस्त्र शस्त्रहरूले चोट लागेको चोटलाई सहेर तेजस्वी पुरुष सफल नभइन्जेलसम्म पछाडि मोडिँदैन, पछाडि फर्केर जाँदैन। ब्याकअप कहिले पनि हुँदैन रे, ऊ जहिले पनि फरवर्ड भइरहेको हुन्छ, अगाडि नै बढिरहेको हुन्छ जबसम्म क्लेशलाई नाश गर्न सक्दैन भनेर चाहिँ भनेको छ। जस्तै भनौँ न, यसमा तपाईले यो रिस, राग, द्वेष, मद र मात्सर्य जस्ता क्लेशलाई, यो 5 विषलाई अथवा क्लेशलाई चाहिँ, दोषलाई चाहिँ जित्नको लागि अथवा यसलाई हराउनको लागि, यसलाई नाश गर्नको लागि अनेक दुःखहरू खप्नुपर्ने हुन्छ। मानौ त्यस्तो दुःखहरू प्रयास गरिरहँदा मान्छेले तपाईलाई धेरै निन्दा पनि गर्न सक्ला, तपाईको क्रियाकलाप देखेर उनीहरू हाँस्लान्, निन्दा गर्लान्, गिज्याउलान्, होइन, कुरा काट्लान्, जे पनि गर्न सक्छ उनीहरूले। तर पनि आदरणीय दर्शकवृन्द, एउटा तेजस्वी पुरुषले के गर्छन् त, जसरी युद्धभूमिमा लडाकुहरूले हुन्छ नि, पहिला पहिला त अब यस्तो बन्दुकहरू भन्ने, राइफलहरू भन्ने थिएन होला, त्यति बेला अब धनुष बाणहरू प्रयोग गर्थे होला, होइन, अनेक हताहतियार, ढुङ्गाको हताहतियारहरू यस्तो, होइन, भालाहरू, अनि त्यस्तै गरेर धनुष बाणहरू प्रयोग गर्लान्, होइन। त्यस्तो प्रयोग गरेर लागेको चोटपटकलाई सहँदै पहिला पहिला युद्धभूमिमा उनीहरू अझै अघि बढ्छन्, जबसम्म विजय हासिल गर्दैन तबसम्म अघि बढिरहेको हुन्छ। त्यसरी नै तेजस्वी पुरुषहरूले पनि यो क्लेशलाई परास्त गरून्। धेरै मान्छेहरू चाहिँ क्लेशले जित्छन् क्या, हामी हार्छौँ, त्यही भएर चाहिँ हामीलाई दुःख पाउने हो। किनभने त्यो क्लेशले यस्तो गरौँ भन्दाखेरि हामी त्यो गरिहाल्ने, होइन। क्लेशले लोभ लाग्यो भन्यो भने त्यसलाई छिनेर लाने कि, हैन, त्यसलाई अपहरण गरेर लिने कि त्यसलाई चोरेर लिने कि, हामीले त अनेक जुक्तिहरू लगाउँछौँ, किनभने त्यो क्लेशको कारणले, क्लेशले जितेको कारणले। तर अन्तिममा हामीले दुःख पाउँछौँ। त्यो भएको कारणले तेजस्वी पुरुषले चाहिँ यस्तो क्लेशलाई हराउनको लागि प्रयत्न गरि नै रहन्छ जबसम्म विजय प्राप्त गर्दैन भनेर चाहिँ भनेको छ। र त्यस्तै गरिकन 38 स्ट्यान्जामा हामी हेरौँ। आदरणीय दर्शकवृन्दहरू, सधैँ अनेक दुःखको हेतु बनेको स्वाभाविक शत्रुहरूका नाश गर्नमा उद्धम अथवा उद्धमशील मलाई सयौं दुःखहरू आइपरे तापनि विषाद तथा दैन्य कुन कारणले हुन सक्छ अथवा किन मैले चाहिँ दुःख मान्ने भनेर चाहिँ भनिएको छ है। यसमा के भनेको छ त भन्दाखेरि जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, अनेक तपाईलाई जन्मेपछि तपाईँ हाँसेरै मात्रै बस्यो भने पनि मृत्यु आउँछ, प्राकृतिक मृत्यु आउँछ नि, त्यसलाई भन्छ स्वाभाविक मृत्यु भन्छ नि। यो स्वाभाविक मृत्यु आउने भएको कारणले यो रोगसँग लड्नको लागि हामीले अनेक प्रयासहरू गर्छौँ नि, औषधिहरू खान्छौँ, हस्पिटल जान्छौँ, होइन, वैद्यहरूलाई देखाउँछौँ, त्यस्तै गरिकन यो घरको शिर सम्पत्तिहरू सबै बेचेर पनि उसको चाहिँ उपचारमा लाग्छौँ, न कतै यो मान्छे बाँचिहाल्छ कि भनेर चाहिँ त्यस्तो चाहिँ हामी धेरै प्रयत्न गर्छौँ नि। हो, त्यस्तो गर्छौँ भने यो क्लेशलाई हराउनको लागि हामीलाई दुःखहरू आइपर्छ कहिलेकाहीँ। किन भन्दाखेरि यो क्लेश भनेको चिज तपाईँले न त यसको हात छ न त यसको खुट्टा छ, तर पनि बलवान छ भने जस्तै गरिकन यो यस्तो बलवान क्लेशलाई चाहिँ सुमेरु पर्वतलाई समेत ध्वस्त पार्न सक्ने यस्तो क्लेशलाई चाहिँ हराउनुको लागि हामीलाई अनेक प्रकारको दुःखहरू आइपर्न सक्छ कि कहिलेकाहीँ खिन्नता आउन सक्छ, दुःखहरू आउन सक्छ, कहिलेकाहीँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि होपलेस पनि हुनसक्छ, होइन, निराशावादी पनि हुन सक्ला। ओहो, मैले त यो क्लेशलाई पक्कै पनि जित्न नसक्ने क्या हो, किन भन्दाखेरि अब मैले धेरै प्रयास गरिसक्यो, अझ पनि मेरो मनमा क्लेशहरू उत्पन्न भइरहेको छ, पक्कै पनि मैले जित्न नसक्ने हो कि क्या हो भनेर चाहिँ कहिलेकाहीँ मान्छेहरू हरेस पनि खान्छन्। त्यो भएको कारणले यो हरेसहरू खानु हुँदैन। जस्तो सुकै दुःख आइपरे तापनि यो क्लेशलाई जित्नको लागि हामी जहिले पनि तत्पर रहन्छु भनेर चाहिँ यहाँ चाहिँ रहन्छु भनेर चाहिँ आफूलाई भनेको छ। जिनपुत्र शान्तिदेवले चाहिँ अरूलाई भनेको होइन कि म आफू नै यसको लागि सानोतिनो दुःख जे आइपरे तापनि म सहन्छु, म खपेर चाहिँ मैले दुःख किन हुनुपर्छ र भनेर ऊ आफैले आफैलाई प्रश्न गर्छ। यसलाई चाहिँ आत्मसंवाद भनेर भनिएको छ, होइन। सोलिलोकी भन्छ नि, सोलिलोकी, आफूले आफूलाई नै भन्ने, अङ्ग्रेजीमा यसलाई सोलिलोकी भन्ने छ, होइन। यस्तो छ। अनि यो सोलिलोकी अथवा चाहिँ यो आत्मसंवाद छ नि, आफूले आफूलाई भन्ने, आफूले आफूलाई गाली गर्ने, होइन, यस्तो छ। अनि यो यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ उहाँले यो संसारमा बाँच्ने साधारण मान्छेहरूले त त्यो सानो दुःखलाई कसरी परास्त गर्ने, होइन, सानो दुःख आइपर्दाखेरि यसलाई कसरी ट्याकल गर्ने भनेर चाहिँ आइडियाहरू धेरै गर्छ भने मैले त झन् यो क्लेश रूपी त्यस्तो बलवानलाई गर्नको लागि त सानोतिनो दुःख आएर म डराउनु हुँदैन, म किन डराउँछु र, मैले किन त्यसमा हरेस खानु र भनेर चाहिँ यसरी भनिएको छ। र यस्तै गरिकन यसलाई निरन्तरता जोड्दै जिनपुत्र शान्तिदेवले यहाँ के लेख्नुभएको छ त भन्दाखेरि 39औं श्लोकमा हेरौँ है त, 39th स्ट्यान्जामा चाहिँ बिना कारण शत्रुहरूद्वारा गरेको आक्रमणलाई आभूषणको रूपमा आफ्नो शरीरमा धारण गर्दछ भने महान अर्थसिद्धिको निम्ति उद्धत मलाई किन दुःख दिएर बाधा पुर्याउन सक्दछ? ल हेर्नुहोस्, बिना कारण भनौँ न, कारणै नभएर अब बोधिसत्व भइसकेपछि अरूले मलाई हिर्कायो, अरूले निन्दा गर्यो, अरूले कुरा काट्यो भनेर तपाईँ विचलित हुनु हुँदैन। बोधिसत्वहरूको यदि तपाईँ बोधिसत्वको अभ्यास गर्दै हुनुहुन्छ भने, बोधिचित्तको अभ्यास गर्दै हुनुहुन्छ, तपाईँ बोधिसत्व बन्नुभयो भने अरूले बिना कारणै दिएको त्यो दुःख पीडाहरू कष्ट छ नि, कसैले चिमोट्ला, कसैले होइन निन्दा गर्ला, कुरा काट्ला, कसैले कुटपिट गर्ला, होइन, त्यस्तो गर्यो भने पनि त्यसलाई चाहिँ आभूषणको रूपमा लिनुपर्छ भनेर चाहिँ भनिएको छ। बोधिचित्तले त्यसरी सहनुपर्ने हुन्छ। अहिलेको मान्छेहरूले त के भन्छन् भने इँटाको जवाब चाहिँ पत्थरले दिनुपर्छ है यसलाई, होइन।
यस्तो भन्छ होइन, यस्तो हुन्छ। उसले एक शब्द मात्रै बोल्यो भने तिमीले तीन शब्द बोल्नुपर्छ, त्यसलाई जित्नुपर्छ, तिमीले त्यसलाई जसरी हुन्छ तँलाई गिराउनुपर्छ भन्ने हुन्छ नि अहिलेको मान्छेको सोच चाहिँ। त्यो चाहिँ बोधिसत्वहरूको लागि ठ्याक्कै त्यसको अपोजिट हुनसक्छ। बोधिसत्व अथवा बोधिचित्तको अभ्यासमा तपाईँ बोधिसत्व बन्ने अभ्यास गरिरहनु भएको छ भने त्यति बेला चाहिँ अरूले दिएको चोटहरूलाई कुनै स्त्रीले गहनालाई कति राम्रो गरेर राख्छ नि होइन, जतन गरेर राख्छ नि, जहाँ पाए त्यहाँ फाल्दैन नि, उनीहरूले सकेसम्म जतन गरेर राख्छ नि। हो त्यस्तै गहना जस्तै आभूषण जस्तै गरेर गर्न चाहिँ हामीले रूपमा शरीरमा धारण गर्नुपर्छ भनेर भनेको छ। अनि झन् यो महान अर्थसिद्ध हुने, यो क्लेशलाई परास्त गरेर चाहिँ हामीलाई अर्थसिद्धि हुन्छ नि, हामी सिद्धि प्राप्त हुन्छ भने यसको लागि मैले ती साधारण चोटहरू किन नसहने भनेर चाहिँ यसमा फेरि पनि जिनपुत्र शान्तिदेवले यसरी चाहिँ व्यक्त गरेको छ, यसरी भावनाहरू व्यक्त गरिरहनु भएको छ, विचार, आफ्नो विचारलाई। यस्तै गरिकन अब हामी 40th स्ट्यान्जामा जाउँ एपिसोडमा। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ सेकेन्ड लास्ट हो आजको एपिसोडको। यसमा चाहिँ के भनेको छ भन्दाखेरि माझी, चण्डाल, किसान आदि। माझी भनेको जहिले पनि यो डुङ्गा तार्ने, पारी पुर्याउने, पारीको मान्छेलाई वारी पुर्याउने, फेरि त्यसबाट चाहिँ केही एउटा शुल्कहरू लिने होइन, पैसा लिने, र जसले चाहिँ आफ्नो जान बाल बच्चालाई उसले पाल्ने काम गर्छ, माझीको काम चाहिँ होइन। अथवा माछा मार्ने, त्यसलाई लगेर चाहिँ बजारमा बेचेर चाहिँ त्यहाँबाट आएको पैसालाई चाहिँ उसले आफ्नो जान बाल बच्चालाई पालन पोषण गर्ने कामहरू गर्छ। र त्यस्तै गरिकन चण्डालको आफ्नै काम होला, किसानहरूको आफ्नै काम होला। आफ्नै किसानमा सागसब्जीहरू उब्जाएर, अन्न बाली उब्जाएर चाहिँ तपाईँको बजारमा बेचेर चाहिँ त्यसबाट आएको आय आर्जन गरेर चाहिँ आफ्नो जान बाल बच्चालाई पाल्ने र आफू पनि बाँच्ने र आफ्नो परिवारलाई पनि बचाउने कामहरू गरिरहेको हुन्छ। भनेपछि त्यस्तो बेला उनीहरूले के गर्छ त, माझीले ओहो यो खोलामा त एकदम चिसो लाग्यो, म त अब जाल हान्दिनँ भन्दैन अरे होइन, अनि बल्छी हान्दिनँ भन्दैन अरे। उसले माझीले जस्तै हावाहुरी पानी आए पनि उसले चाहिँ आफ्नो जान बालबच्चा पाल्नुको लागि उसले गरिरहेको हुन्छ अरे। र त्यस्तै गरी किसानले पनि ए आज त पानी पर्यो म गर्दिनँ भनेर काम गर्दिनँ भन्दैन अरे होइन। उसले चाहिँ अब काम गर्नुपर्ने बेलामा चाहिँ पानी आए पनि घुम ओढेर, हाम्रो गाउँतिर चाहिँ घुम भन्ने हुन्छ, छाता चाहिँ अब गाह्रो हुन्छ किनभने समाउनु पर्ने हुन्छ, उसले दुई हातले काम गर्नुपर्ने हुनाले घुम भनेको चाहिँ यसरी चाहिँ पछाडि ओढेर काम गर्छन् होइन। पानीमा पनि, हुरी बतासमा पनि, चिसोमा पनि, गर्मीमा पनि, घाम लाग्यो भनेर चाहिँ काम नगर्ने, पानी पऱ्यो भनेर काम नगर्ने, चिसो भयो भनेर काम नगर्ने त्यस्तो हुँदैन अरे। किसानहरूले त्यस्तो चाहिँ नि दुःख खप्छन् भने होइन, सहन्छन् भने जगतको हितको लागि मैले किन दुःख सहन नसहने र, why not me भनेर चाहिँ मैले किन चाहिँ नसहने र, यो त जगत हितको लागि हो। बोधिचित्त उत्पाद गर्नु के को लागि हो? जगत हितको लागि हो नि। तपाईँ आफ्नो लागि त हुन्छ हुन्छ, अरूको लागि पनि तपाईँको हित गर्नको लागि बोधिचित्त उत्पाद गर्ने हो। त्यही त अघि मैले भने नि, तपाईँ बोधिचित्त उत्पाद गर्नु भएपछि तपाईँको नजरमा कोही पनि शत्रु हुँदैन, अब सबै मित्रहरू हुन्छ, सबै आफ्नो आमा बुवा समान तपाईँले सम्झन सक्नुहुन्छ, समभावको विकास हुन्छ। अनि यो इकोनोमिटी भन्छ नि, समभाव, समता भावको विकास हुन्छ। अनि मैत्री र करुणाको विकास गर्नुहुन्छ तपाईँले। मैत्री र करुणाको विकास गरेर चाहिँ जसरी मलाई दुख्छ उसलाई पनि दुख्छ, जसरी मलाई भोक तिर्खा लाग्छ उसलाई पनि भोक तिर्खा लाग्छ। त्यो हिसाबले पनि हामी एउटै समान हो। जसरी मलाई ठेस लाग्दाखेरि पीडा हुन्छ उसलाई पनि पीडा नै हुन्छ, हो त्यस्तो। जसरी मलाई चित्त दुख्दाखेरि आँसु झर्छ उसको पनि त्यस्तै झर्छ। ती सबै दृष्टिकोणबाट हेर्दाखेरि म र अरूमा केही फरक छैन। त्यो भएको कारणले हो यसरी समान दृष्टिले हेर्ने, करुणाको विकास गरेर लाने, मैत्रीको विकास गर्दै लाने र दयामायाको विकास गर्दै लाने, सद्भावको, सदाचारको अनि सहअस्तित्वको विकास गर्दै लाँदाखेरि चाहिँ अनि बोधिसत्वको चाहिँ अभ्यास भनेको हो त्यस्तो हुन्छ। त्यो भएको कारणले यदि लोकहितको लागि मैले केही पीडाहरू सहनु पर्यो भने किसानले जस्तोसुकै पीडा, पानी भन्दैन उसले, हावाहुरी भन्दैन, जाडो गर्मी भन्दैन, उसले काम गरिरहेको हुन्छ। माझीले चण्डालले त्यस्तै गरिरहेको हुन्छ भने मैले चाहिँ लोकहितको लागि बोधिचित्त उत्पन्न गर्नको लागि, यो क्लेशलाई हराउनको लागि, रिस राग र द्वेषलाई ध्वस्त पार्नको लागि, नाश गर्नको लागि म किन प्रयास नगर्ने भनेर चाहिँ यसरी भनिएको छ। र यस्तै गरिकन आदरणीय दर्शकवृन्दहरू, हामी आजको लास्टको एपिसोडमा छौँ। यो अन्तिम एपिसोड हेर्नुहोस्, 41औँ होइन, 41 स्ट्यान्जा है त, 41औँ श्लोकमा हेरौँ जिनपुत्र शान्तिदेव के लेख्नुहुन्छ।
10 दिशाका आकाश पर्यन्त जगतलाई क्लेशहरूबाट छुटकारा दिलाउने प्रतिज्ञा गरेर 10 दिशाका आकाश पर्यन्त जगतलाई, ल हेर्नुहोस्, एक दुईजनालाई मात्रै होइन, आकाश पर्यन्त जगतलाई क्लेशहरूबाट छुटकारा दिलाउने प्रतिज्ञा गरेर म आफू पनि क्लेशहरूबाट छुटकारा नपाउन्जेलसम्म लडिरहन्छु भनेर भनेको छ। यसरी भनिएको छ। भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ आदरणीय दर्शकवृन्द, यो चाहिँ 10 दिशाका आकाश पर्यन्त जगतलाई भनेको चाहिँ यो प्लानेट त हामीले त यो ब्लू प्लानेट छ नि अहिलेको हाम्रो यो पृथ्वी चाहिँ, हामीलाई चाहिँ यस्तो लाग्छ कि यो आकाश गङ्गामा यही मात्रै एउटा प्लानेट होला जस्तो लाग्छ। यस्तो धेरै प्लानेटहरू हुनसक्छ जहाँ चाहिँ मानवको अस्तित्व हुन पनि सक्छ होइन। अब त्यहाँ अहिले एलियन जस्तोको अवधारणाहरू आएको छ, अगाडि आएको छ। त्यस्तै गरिकन अर्को प्लानेटमा के होला, जस्तै मार्समा पहिला के थियो होला, कस्तो मान्छे थियो होला, त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो चाहिँ न्युक्लियर वारहरू भएको हुनसक्छ होइन। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अनि ध्वस्त भएको हुनसक्छ। अब त्यहाँ तपाईँको पानीको पनि सम्भावनाहरू उनीहरूले खोजिरहेको छ भनेपछि अब यस्तै मार्स जस्तो प्लानेट त त्यस्तो त ग्रह त कति छ कति छ यो आकाशगङ्गाभित्र होइन। कतिपयमा मान्छे कस्तो कस्तो टाइपको होला, कोहीमा विकसित होला रूप होला, सभ्य मान्छे पनि होला, कोहीमा असभ्य पनि हुनसक्छ, अनि धेरै हुनसक्छ। त्यसै कारणले यो एक दुईजना मान्छेलाई, मेरो परिवारलाई मात्रै, मेरो परिवारको हितको लागि मात्रै होइन कि आकाश पर्यन्त जगतको हितको लागि उनीहरूलाई क्लेशबाट कसरी मुक्त गराउने भन्ने बारेमा चाहिँ म प्रतिज्ञा गर्छु भनेर चाहिँ भनेको छ। भले उनीहरू अन्य व्यक्तिहरू भनेको जस्तै म जस्तो, अहिले अरू उदाहरण नदिउँ, जस्तै म जस्तो अज्ञानी केही नजान्ने मान्छेलाई चाहिँ क्लेशले मलाई थिचिरहेको छ नि, क्लेशको पन्जामा म जगडिरहेको छु भने हो, यस्तै म जस्तै अज्ञानीहरूलाई चाहिँ बोधिसत्वहरूले चाहिँ यिनीहरूलाई त्यो क्लेशको पन्जाबाट कसरी छुट्याउने, रिसबाट कसरी छुट्याएर लाने, रागबाट उनीहरूलाई कसरी छुट्याउने, मुक्त पार्ने, अनि द्वेषबाट कसरी मुक्त पार्ने, मतबाट कसरी, मत भनेको घमण्ड, अनि मात्सर्य भनेको लोभ, खालि लोभ गर्ने हुन्छ नि, लोभ गर्ने लोभ गर्ने लोभ गर्ने। हाम्रो पहिलो गएको एपिसोडमा पनि थियो नि होइन, धेरै लोभी भयो भने के हुन्छ, लोभी भयो भने प्रेतमा जन्मिन्छ। प्रेत पनि कस्तो हुन्छ हेर्नु न, कुनै प्रेत चाहिँ अगिनामा बसिरहने खालको प्रेत पनि हुन्छ, अनि त्यो आगो जलाउँदाखेरि जलेर मर्छ त्यो। कोही कोही प्रेत चाहिँ ढोकामा लुकेर बसेको हुन्छ, ढोकाको पछाडि बसिरहेको हुन्छ, त्यो ढोका यसरी खोल्ने खोल्ने खोल्दाखेरि पनि त्यो यसरी घुमेर आउँदाखेरि च्याप्टिन्छ, त्यो च्यापेर मर्छ, फेरि बौरिन्छ, फेरि खोल्दाखेरि पनि यसरी उता थिचेर चाहिँ त्यो थिचेर चाहिँ त्यो चेपिएर च्यापिएर चाहिँ त्यो चाहिँ मृत्यु हुन्छ, फेरि त्यो जहाँ बच्छ, फेरि त्यहीँ पर्खेर बसिरहेको केही दिन्छ कि भनेर। किनभने प्रेतेषु क्षुधापान दुःखम भन्ने हुन्छ नि, भगवान् बुद्ध भन्नुहुन्छ प्रेतलाई चाहिँ खालि तिर्खा लाग्ने र भोक लाग्ने मात्रै दुःख हुन्छ अरे, अर्को दुःख हुँदैन उसलाई चाहिँ। आज के काम गर्ने, भोलि कसरी गर्ने होइन, भोलि कहाँ जाने, के प्लान गर्ने भन्ने दुःख हुँदैन अरे उसलाई चाहिँ। उसलाई चाहिँ खालि के हो त, कहाँ खाना पाउँछ होला, यो भोक कसरी मेटाउने र यो तिर्खा कसरी मेटाउने उसलाई चाहिँ। त्यही भएर चाहिँ भगवान् बुद्ध भन्नुहुन्छ प्रेतेषु क्षुधपान दुःखम, क्षुधा पान दुःख, क्षुधा भनेको भोक लागिरहने, खाने कहाँ खान पाउँछ कि भनेर चाहिँ अगिनामा बसेर कति आगो जलाउँदाखेरि मर्ने, हेर्नुहोस् है, घट्टामा बसेर जहिले पनि पर्खिराख्ने, घट्टा घुम्दाखेरि पिसिएर मर्ने, फेरि बौरिने, र ढोकाको पछाडि लुकेर बस्ने, ढोका खोल्दा थुन्दा खोल्दा थुन्दा मर्ने, फेरि बौरिने, फेरि मर्ने, फेरि बौरिने, त्यस्तो गरिराख्ने है। अनि कोही चाहिँ तपाईँको यो पानीभित्र बसिरहेको हुन्छ, उमाल्दाखेरि मर्ने, फेरि बौरिने, यस्तो यस्तो पनि हुन्छ। कोही चियामा बसिरहेको हुन्छ उमाल्दाखेरि, कोही तरकारीमा बसिरहेको हुन्छ उमाल्दाखेरि मर्ने, फेरि बौरिने, यस्तो यस्तो पनि हुन्छ। यो नर्क धेरै प्रकारको हुन्छ। हामीले खालि यो घाँटी सानो पेट ठुलो मात्रै एउटा नर्कको हामीले हेर्नु छैन, नर्कको धेरै प्रकारको चाहिँ हुन्छ। कोही चाहिँ तपाईँको यो स्वर्ण घटा प्रेत पनि हुन्छ। स्वर्ण घटापति भनेर चाहिँ तपाईँको सेर्ताक भन्नु चाहिँ नि, हितक सेर्ताक भनेको चाहिँ यो सेर भनेको चाहिँ सुन हो होइन, दाक्पो भनेको चाहिँ त्यसको सुनको स्वामी, त्यसको चाहिँ नि साउजी भनौँ न, त्यसको मेन चाहिँ अब सुनको मालिक भनौँ न, यसको मान्छेको हो, यसको कुनै पनि वाहनहरूको उसको मान्छे त होला नि होइन, कुनै पनि जग्गाको धनी त होला नि।
घरको धनी त होला नि, हो त्यस्तै गरी सुनको घटा पनि बोक्ने त्यस्तो प्रेतहरू पनि हुन्छ। त्यही भएको कारणले लोभ गरिएको खण्डमा चाहिँ धेरै लोभहरू गर्यो, दानहरू गरेन भने चाहिँ, अनि लोभ गरिराख्यो भने चाहिँ आफूले पनि खानु नसक्ने, अरूलाई पनि दिनु नसक्ने, दान पनि गर्न नसक्ने, यस्तो भयो भने चाहिँ अन्तिममा चाहिँ यो प्रेतमा जन्मिन्छ हैन, प्रेतमा जन्मिन्छ। त्यही भएको कारणले अब त्यसरी प्रेतमा नजन्मिनुको लागि त के गर्नु पर्यो त? सबैभन्दा पहिला हामीले चाहिँ यो लोभलाई हटाउनु पर्यो नि। मात्सर्य भन्छ नि, लोभ, यो लोभ गर्ने हुन्छ नि, लोभ गरेर राख्ने, अन्तिममा गएर आफू पनि खानु नसक्ने। किन भन्दाखेरि अनेक रोग लाग्ने हुन्छ, अन्तिममा गएर अनेक रोग लाग्छ नि, जस्तै अब सुगरको होला पेसेन्ट होला हैन, चिनी रोग होला, कसैलाई प्रेसर होला, कसैलाई अरू दमको रोगहरू होला, अरू पेटको समस्याहरू होला हैन, धेरै समस्याहरू हुन्छ हैन। अनि धेरै समस्याले गर्दाखेरि उसलाई केही खान नहुने, अरूले खाएको ठुलो ठुलो हेरिराख्नु पर्ने हैन, अनि थुक निल्दै बस्ने, अनि डाक्टरले भने चाहिँ तपाईँले त्यस्तो खानु हुँदैन, यो त्याग्नुपर्छ, यो खानु हुँदैन, यो खानु हुँदैन, यो पनि खानु हुँदैन। अब के खानुहुन्छ त उसले भन्दाखेरि उसिनेको चिजहरू, यस्तै चिजहरू जुन चाहिँ जसमा न नुन हुन्छ न केही हुन्छ, मसला हुन्छ, केही पनि खानु हुँदैन उसले, मसलेदार पनि खानु हुँदैन भनेर चाहिँ भनेको, चिल्लो खानु हुँदैन, पिरो खानु हुँदैन। अब के खानुहुन्छ उसले? खालि पानीमा उसिनेको चिजहरू खाने हो। हो यसरी चाहिँ अनि धेरै लोभ गर्नाले चाहिँ अन्तिम अवस्थामा आफूले पनि केही खान नसक्ने, अरूलाई पनि दिन नसक्ने भएपछि त्यो मान्छे मृत्यु भइसकेपछि उसको हंस चाहिँ जहिले पनि त्यो धन सम्पत्तिमा उसले लोभ गरेर, उसले ढाँटेर छलेर भ्रष्टाचार गरेर कमाएको त्यो पैसामा उसको चाहिँ हंस बसिरहन्छ। त्यस्तो व्यक्ति चाहिँ अनि त्यसको चेतना विज्ञान चाहिँ तपाईँको सुगतिमा पुग्न सक्ने सम्भावना धेरै कम छ भनेर भनेको छ। र त्यस्तो व्यक्ति चाहिँ प्रेतमा जन्मिन्छ क्या, प्रेतमा जन्मेर असह्य दुःखहरू भोग्नुपर्ने हुन्छ, त्यस्तो हो। त्यो भएको कारणले आदरणीय दर्शकवृन्दहरू, बोधिसत्वले के सोच्छ अरे भने जहिले पनि यस्तो प्रेत लोकबाट हटाउनको लागि उसलाई पहिला चाहिँ लोभबाट उसलाई मुक्त गराउनु पर्यो नि हैन। नरक लोकमा पतन हुनु चाहिँ रिसको कारणले हो। रिसको कारणले झैझगडा हुने, कुटपिट हुने, मारपिट हुने, अनि रिसकै कारणले ऊ चाहिँ नरकमा पतन भएर दुःख पाउनु पर्ने। त्यही भएर बोधिसत्वहरूको काम के हो त? यसलाई नरक पतन हुन नदिनुको लागि उसलाई पहिला रिसबाट मुक्त गराउनु पर्यो, त्यो रागबाट मुक्त गराउनु पर्यो, द्वेषबाट मुक्त गर्नु पर्यो। त्यो भएको कारणले बोधिसत्वले चाहिँ यसरी चाहिँ नि छुटकारा दिलाउनको लागि म प्रतिज्ञारत छु, म एकदमै अठोट गर्छु, म प्रमिस गर्छु र म आफै पनि क्लेशबाट नछुटुन्जेलसम्म चाहिँ यी प्रयत्नहरू गरिरहन्छु र अरूलाई पनि म छुटाउने कोसिस गर्छु भनेर चाहिँ हिन्दपुत्र शान्तिदेवले 41औं श्लोकमा यसरी उल्लेख गरेको छ। हस्त आदरणीय दर्शकवृन्दहरू, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसका साथै हामीले चाहिँ अब यो बोधिचर्यावतारका श्लोकहरू अत्यन्त उपयोगी छ, जीवन उपयोगी छ है। हजुरहरूले हामीलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। अहिलेसम्म साथ दिनुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँको कुनै साथीहरूलाई थाहा छैन भने पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई प्रमोट गर्नुहोस्, बुझाउनुहोस्। एनबी टेलिभिजन मार्फत चाहिँ बोधिचर्यावतारको श्लोकहरूको व्याख्याहरू भइरहेको छ र यो कोर्सहरू आइरहेछ होइन। बोधिचर्यावतारको एउटा कम्प्लिट कोर्स प्याकेज नै आइरहेछ, स्ट्यान्ज बाई स्ट्यान्ज यहाँ चाहिँ तपाईँको होइन त्यो आइरहेछ। र अहिले हामी यो चाहिँ चौथो परिच्छेद हो, बोधिचर्यावतारको चौथो परिच्छेद, बोधिचित्त अप्रमाद भन्ने है त। यो अप्रमाद भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अवेरनेस है त, अवेरनेस जगाउने हो। अवेरनेस जगाउने, कसरी अवेरनेस जगाउने होइन, अलर्टनेस भन्छ नि, अलर्ट हुने। तपाईँ अलर्ट हुनु पर्यो। ओहो मैले मान्छेले यस्तो भन्दाखेरि यो हुन्छ कि, ओहो मैले काटमार गरेँ भने यो पाप लाग्ने भयो, मैले यो रिसलाई त्याग्नु पर्ने हुन्छ, कन्ट्रोल गर्नु पर्यो मैले होइन। धेरै लोभ गर्नाले पछि प्रेतमा जन्मिने रहेछ, ओहो यसमा पनि अलिकति म संयमित हुनु पर्यो, कन्ट्रोल गर्नु पर्यो। त्यही भएर चाहिँ यो अप्रमादको अहिले यहाँ भनेको छ भगयो तेम्पा भनेर भनेको छ। यो चाहिँ यसमा चाहिँ भगयो तेम्पा भनेको चाहिँ हाम्रो भोट भाषामा हो, तर संस्कृतमा चाहिँ अप्रमाद। यदि अप्रमाद हजुरले बुझ्नु भएन भने एकदम जहिले पनि मैले गरेको काम के गरिरहेछ भनेर तपाईँहरूले हेर्ने। मैले शरीरले कहीँ काटमार त गरिरहेको छैन, काटमार गर्नुको लागि म अघि सरेको त छैन, र मैले बोलेको बोलीले अरूको चित्त त दुखिरहेको छैन होइन, मैले गरेको कर्म अरूको लागि असहज त बनिरहेको छैन। त्यो जहिले पनि हेर्ने अलर्टनेस, यसलाई चाहिँ है एकदम कन्सियसनेस हुनुपऱ्यो, अलर्टनेस हुनुपऱ्यो। तपाईँ चाहिँ एकदमै चाहिँ भनौँ न एकदमै चाहिँ वाचफुल हुनुपऱ्यो क्या। यो भगयो तेम्पा भनेको त्यो हो। यसलाई चाहिँ यो अप्रमादलाई चाहिँ भोटका पण्डितहरूले भगयो भनेर भनेको छ।
भाग्यो भनेर चाहिँ ट्रान्सलेट गर्नुभएको रहेछ। यो चाहिँ 7 सेन्चुरी पछि ट्रान्सलेट गर्नुभएको हो, तर पहिले पहिले संस्कृतमा चाहिँ अप्रमाद भनेको छ। अब त्यसपछि चाहिँ अनि असम्प्रजन्य आउँछ है। असम्प्रजन्य भनेको नि त्यही हो। अब यो अप्रमाद भनेको चाहिँ यो शरीरले गर्ने काम मात्रै के गरिरहेछ, काटमार त गरेको छैन, कुटपिट त गरेको छैन, चोर्ने काम त भएको छैन, हो यस्तो मात्रै यसले चाहिँ हेर्छ भने असम्प्रजन्य भनेको चाहिँ तपाईँको तन मन वचन तिनटैलाई चाहिँ हेरिराख्ने, वाचफुल गर्नेलाई चाहिँ असम्प्रजन्य भन्छ। सम्प्रजन्य भनेको त्यो हो। असम्प्रजन्य भनेको चाहिँ एकदमै जेपिटी गर्ने, जहाँ पाए त्यहीँ सुत्ने, जे पाए त्यही बोल्ने, तपाईँको चाहिँ अलर्टनेस नहुने, अवेरनेस नहुने क्या हो, त्यस्तोलाई चाहिँ असम्प्रजन्य भन्छ। अब यो पछि चाहिँ अहिले अप्रमाद पछि चाहिँ हामी असम्प्रजन्य चाहिँ कसरी कसरी हुन्छ होइन, त्यसलाई सम्प्रजन्य कसरी गर्नुपर्ने हुन्छ भन्छ। त्यसलाई चाहिँ हामी भोट भाषामा चाहिँ ठेन्दा सेसिन भनेर चाहिँ उल्था गर्नुभएको छ। त्यही भएको कारणले अब अर्को एपिसोड चाहिँ हामी त्यसमा जान्छौँ। आउने एपिसोडहरू पनि मैले तपाईँलाई यो जानकारी दिएको र अहिले चाहिँ हामी अप्रमादको च्याप्टरमा छौँ है त, यो परिच्छेदमा छौँ। हस्त आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेरिदिनु भयो हामीलाई, यहाँसम्म तपाईँहरूले साथ दिनुभयो। आगामी दिनहरूमा पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्छौँ। र यस्तै गरिकन बोधिचर्यावतार मार्फत चाहिँ भगवान बुद्धका उपदेशहरू के के थिए, भगवान बुद्धका चित्त उत्पात सम्बन्धी उपदेश के थियो र बोधिसत्व कसरी बन्न सकिन्छ र बोधिसत्वहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन, यस विषयमा आज गहिरेर हामी बुझ्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। म लगायत सम्पूर्ण एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। हस्त, तपाईँको समय सुखद रहोस्, सुखद बित्योस्। भवतु सप्पमङ्गलम।